हेलो नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। ल हेर्नुहोस् है, मेरो यो विन्टरको फ्लावरिङ प्लान्टहरू जुन चाहिँ मैले पछि ल्याएर लगाएको थिएँ नि, त्यो प्लान्टहरूको अपडेट चाहिँ आज दिइरहेको छु है त। र सुरुमा चाहिँ यो गजनियाको चाहिँ यो येल्लो कलर यस्तो मजाले फुलिरहेको छ। येल्लो कलर अब फुल्नु सुरु गर्यो भनौँ न है। र यसमा चाहिँ अर्को कलर पनि छ मेरो यो। र यो दुईवटा कलरको मैले सबै प्लान्टहरू दुईवटा दुईवटा लिएको थिएँ र त्यो प्लान्टहरूमा चाहिँ यसरी यो दुईवटा कलर परेछ है। र गजनियामा चाहिँ यसरी मजाले फुलहरू फुल्छ अनि फुल चाहिँ यसरी तलबाट नयाँ यसरी कोपिलाहरू बन्दै आउँछ कि जति धेरै यो फुलहरू फुल्छ नि त्यति धेरै कोपिलाहरू पनि बन्दै आउँछ। र बिहान जति घाम लाग्छ त्यति मजाले फक्रिन्छ। अन्त यो प्लान्टमा पनि यसरी कोपिला बनिरहेको छ। र मेरो यो गजनियाको दुईवटा प्लान्ट चाहिँ एकदमै हेल्दीसँग बढिरहेको छ है। र यो चाहिँ सबै मैले बिहानदेखि नै घाम पर्ने ठाउँमा नै राखेको छु र यसरी एकदम मजाले फुलिरहेको छ। अनि योसँगै मैले यो एस्टर राखेको छु। एस्टर चाहिँ मेरो यो दुईवटा कलरकै छ एस्टर पनि, तर एस्टरमा चाहिँ त्यस्तो मजाले ठुलो ठुलो फुल चाहिँ फुलेन, अलिकति सानो सानो फुल्दैछ। अनि एस्टरमा चाहिँ यसरी तलदेखिको हाँगाहरू आउँछ, हाँगामा पनि यसरी फुलहरू फुल्दै जान्छ। र यो कलर एकदमै मिठो कलर छ, हेर्नु सक्नुहुँदैछ। मैले दुईवटै प्लान्टहरू, सबै प्लान्टहरू भनौँ न, 8 इन्चको गमलामै रोपेको छु। अनि यो एस्टर पनि दुईवटा ल्याएको थिएँ, यसमा पनि यो अर्को कलर दुईवटामा दुईवटा अलग अलग कलरै परेछ। हेर्नुहोस् न कस्तो मिठो कलरको छ यो पनि, ल्याभेन्डर कलर हेरे यस्तो मिठो कलरको छ। अनि यो दुईवटा फुल्दैछ र यसमा पनि धेरै कोपिलाहरू लागेको छ। यो प्लान्टको चाहिँ नि हेर्नुहोस् ल, म अहिले देखाउँछु हजुरहरूलाई। फेदमा पनि हेर्नुहोस् न कति मजाले फुलेको छ। सबैभन्दा पहिला चाहिँ यो फुल फुलेको हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ र यसरी फुल्दैछ। अनि यो चाहिँ भयो मेरो क्यालेन्डुला। क्यालेन्डुलामा पनि फुल फुलेर यो चाहिँ झरिसकेको छ। अनि क्यालेन्डुलामा चाहिँ यति धेरै कोपिलाहरू बनिन्छ नि, जति झ्याङ बुसी हुन्छ त्यति धेरै यसरी कोपिलाहरू लाग्दै जान्छ है। अनि यसलाई पिन्चिङ पनि गर्नु पर्दैन, क्यालेन्डुला चाहिँ मजाले आफै फैलन्छ कि। अनि यो पनि अर्को कलर परेछ, दुईवटा प्लान्ट लिएको दुईटै अलग अलग कलर परेको छ क्यालेन्डुला पनि। अनि यो चाहिँ सबभन्दा पहिला फुलेको थियो र यो चाहिँ झरिसक्यो फुल चाहिँ। र यसको चाहिँ यो चाहिँ बिउ बनिन्छ। हेर्नुहोस् न साथीहरू, यो जुन चाहिँ छ नि, यो चाहिँ बिउ बनिन्छ र यसलाई चाहिँ मैले राखेको। हेरौँ अब यो बिउ अलिक छिप्पिएपछि चाहिँ म निकाल्छु। यसलाई एकदमै यो प्लान्टमै सुक्नु दिनुपर्छ कि, अनि त्यही भएर मैले सुरुको दुईवटा चाहिँ राख्नु छु भनेर चाहिँ मैले राखिरहेको छु। बाँकी चाहिँ कोपिलाहरू धेरै फुल लागिरहेको छ। अनि यो क्यालेन्डुला चाहिँ मेरो यसरी सिङ्गल परेछ है, यसमा चाहिँ डबल पनि हुन्छ सिङ्गल पनि हुन्छ र दुईवटा कलरको छ। अनि यो चाहिँ मैले पहिलाको मेरो प्लान्ट थियो त्यसैलाई चाहिँ यसको सानो सानो दानाहरू छरिदिएको थिएँ र यो एउटा मात्रै बाँच्यो क्या, दुई तिनवटा उम्रेको थियो, एउटा मात्रै बाँच्यो। अनि त्यसलाई मैले रोपिदिएर चाहिँ मजाले फुलिरहेको छ। यो चाहिँ सेलोसिया हो र यसमा चाहिँ यसरी सानो सानो दानाहरू बस्छ पछि छिप्पिसकेर, अनि त्यसलाई फेरि म छर्नेछु। र यो चाहिँ मैले सानो यो पट थिएन त्यति बेला, खाली पट पनि थिएन, त्यसो भएर यो गोदावरीकै सानो साइडमा राखिदिएको छु। र यहाँ चाहिँ मेरो हेर्नु सक्नुहुँदैछ सालबिया हो। सालबिया चाहिँ रेड कलरको र सालबिया यति मजाले बुसी भइरहेको छ हेर्नुहोस् न। यसलाई चाहिँ मैले सानो हुँदाखेरि नै पिन्चिङ गरिदिएको थिएँ र पिन्चिङ गरिदिएपछि चाहिँ यसरी हाँगाहरू मजाले आउँछ नि त, अनि बुसी भएको छ मेरो दुवैवटा यो सालबिया। यसमा पनि कोपिलाहरू यसरी लाग्दैछ र यो रेडै हो कि कस्तो हो यो हेरौँ, अरेन्ज जस्तो पनि देख्दैछ, रेड जस्तो पनि देख्दैछ। यो चाहिँ यसमा हल्का पत्ता चाहिँ डिफ्रेन्ट छ है, अब एउटै कलर फुल्छ कि फुल्दैन। र यहाँ चाहिँ मेरो हेर्नु न गोदावरी यस्तो दामी फुलेको छ। यो गोदावरी चाहिँ मेरो सब पछाडि लगाएको कटिङ हो नि त, त्यही भएर चाहिँ मैले यसमा राखिदिएको थिएँ। अनि यति मजाले फुलेको छ हेर्नुहोस् न, यो नयाँ कलर मेरोमा निस्केको छ है। र यो कलरको चाहिँ एकदमै मेरोमा अरू प्लान्टहरू थिएन र यो एउटा अनि अर्को पटमा एउटा निस्केको छ, एकदम मजाले फुलिरहेको छ यो गोदावरी पनि। अनि यो सँगै मैले अरू प्लान्टहरू पनि लिएको थिएँ। यो प्लान्टहरूलाई चाहिँ मैले अर्को साइडमा राखिदिएको छु। अनि यो चाहिँ पेन्जीको प्लान्ट हो। हेर्नुहोस् न, पेन्जीमा यसरी कस्तो मिठो मिठो कलरको फुलहरू फुलेको छ। मैले जति पनि प्लान्टहरू लिएको छु नि एउटै खाले प्लान्टहरू डिफ्रेन्ट डिफ्रेन्ट परेको छ कि सबै कलरहरू। अनि यो पेन्जीको यो येल्लो कलर परेको छ भनेदेखि यसमा अरू दुईवटा प्लान्ट ल्याएको छु। त्यो दुईवटा पनि भिन्न भिन्नै कलर परेको छ। हेर्नुहोस् न कस्तो मिठो कलर छ यो पनि हो। अनि अर्को पनि यस्तै मजाले फुलिरहेको छ। र यो पेन्जीलाई चाहिँ अलिकति सेडमा राख्नुपर्छ नि त, हल्का छाया पर्ने ठाउँमा चाहिँ मजाले हुन्छ, त्यही भएर चाहिँ मैले अर्को साइडमा राखेको छु। र अरू डाइरेक्ट घामले भेट्ने ठाउँमा राखेको छु भने यसलाई चाहिँ मैले हल्का सेड पर्ने ठाउँमा राखेको छु। हेर्नुहोस् न यो कलर पनि यस्तो मिठो छ है। र सबै यो पेन्जीको पनि मेरो अलग अलग कलरै परेको छ। जति पनि मैले यो विन्टर फ्लावरिङ प्लान्टहरूमा यो पछि ल्याएको सानो सानो बिरुवाहरू ल्याएको थिएँ, यो सबै चाहिँ अलग अलग कलरहरू परेको छ। र कोही बेला चाहिँ यसरी भिन्न भिन्न कलरहरू पर्छ, कोही बेला चाहिँ सबै प्लान्टहरू एउटै कलरको पर्छ नि त है। र मेरो चाहिँ योपालि यो अलग अलग परेको छ। अनि यो सँगै अर्को पनि मैले ल्याएको छु, यो यहाँनिर मेरो सिनेरिया ल्याएको छु, त्यो पनि हजुरहरूलाई देखाउँछु। साथै यसमा अझै यो मेरो स्टकको पनि छ। हेर्नुहोस् न, स्टकमा चाहिँ अहिले फुल फुलेको छैन, तर प्लान्ट चाहिँ एकदमै हेल्दी भइरहेको छ, मजाले यो हेल्दी भएर चाहिँ आइरहेको छ। हेर्नु सक्नुहुँदैछ, दुईवटा प्लान्ट छ। अब यसमा चाहिँ कस्तो कस्तो कलरको फुल फुल्छ त्यो चाहिँ अहिले फुलेको छैन है। र सिनेरियाको चाहिँ हेर्नुहोस् न, कलर दुईवटा डिफ्रेन्ट कलरै बसेको छ। यसमा चाहिँ कोपिलामै थाहा पाइरहेको छ। र यो पनि हेर्नुहोस् न, पत्ता हेर्नुहोस् यस्तो ठुलो ठुलो भएको छ नि यो सिनेरियाको। अनि यसको हेल्थ पनि एकदम मजाले ग्रोथ भइरहेको छ। हेर्नुहोस् न, यसरी तलदेखिको चाहिँ हाँगा छुट्टिँदै सबैमा कोपिलाहरू बन्दै आइरहेको छ है। यो चाहिँ पर्पल जस्तो देख्दैछ, तर पछि फुल्दा चाहिँ कस्तो फुल्छ यसमा कलर चाहिँ। तर यो र अर्को चाहिँ डिफ्रेन्ट छ, किनभने पत्ता नै डिफ्रेन्ट छ नि त। अनि यसमा पनि कोपिला मजाले लागिरहेको छ, हेर्नु सक्नुहुँदैछ। र दुवैवटाको पत्ता हेर्नुहोस् त अलग अलग छ। र यसको चाहिँ मुनि पनि ग्रिनै छ, अनि अर्कोको चाहिँ हल्का पर्पल जस्तो छ नि त, त्यही भएर चाहिँ डिफ्रेन्ट कलरै फुल्छ होला जस्तो लागेको छ मलाई। र यो चाहिँ दुईवटा सिनेरिया। अनि यो तोरेनियममा अहिले ग्रोथ चाहिँ मजाको स्टार्ट भइरहेको छ। अनि यो सँगै लिएको अर्को चाहिँ मेरो पछि खराब भयो साथीहरू, र यो एउटा छ तोरेनियम चाहिँ, र अरू चाहिँ सबै हेल्दीसँग ग्रोथ भइरहेको छ मेरो। अनि दुईवटा अझै मेरो प्लान्टहरू थियो बर्बिना, हेर्नु सक्नुहुँदैछ। यो बर्बिना चाहिँ मैले अलग्गै पिटोनियाहरूसँग माथि राखिदिएको छु, किनभने मेरोमा डगी छ नि त, अनि त्यसले चाहिँ सबै यसको पत्ताहरू खाने रहेछ कि, त्यही भएर चाहिँ मैले यो दुईवटा यो बर्बिनालाई चाहिँ माथि राखेको छु। र यसमा चाहिँ अब कस्तो फुल फुल्छ, यसमा फुलेको छैन, कोपिला चाहिँ मजाले बनेको छ। र एउटा चाहिँ मजाको ठुलो झ्याङ भएको छ भने अर्को चाहिँ अलिक सानो छ। र मेरो प्लान्टहरू चाहिँ अहिले यस्तो फुलिरहेको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। र अहिले चाहिँ अब विन्टर गार्डनमा चाहिँ मेरो एकदमै धेरै फुलहरू फुलेको छ, हेर्नु सक्नुहुँदैछ परसम्म नै। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस्।